नेपाल प्रेस्बिटेरियन चर्च जुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिक उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूलाई न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको हाम्रो उपासना यहोशू 3 अध्यायको 5 पदबाट लिइएको छ। यहाँ यसरी लेखिएको छ, यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूका बीचमा परमप्रभुले उदेकको काम गर्नुहुनेछ। आज यस वर्षको अन्तिम दिन अर्थात् चैत 30 गतेको बिहानीमा यस उपासनामा सँगै भेला हुँदै गर्दा हामी यो वर्षको अन्तिम बिन्दुमा र नयाँ वर्षको सगारमा उभिएका छौँ। जब हामी यस वर्षको अध्यायलाई बन्द गर्ने तयारी गर्दैछौँ, म प्रार्थना गर्दछु कि तपाईँको हृदय परमेश्वरको अनुग्रहले भरियोस् र उहाँले तपाईँहरूलाई नयाँ उद्देश्य र आत्मिकी वृद्धिको नयाँ वर्षमा डोराउनु भएको होस्। यदि हामीले भर्खरै पढेको यहोशू 3 अध्यायको 5 पदलाई छोटकरीमा हेऱ्यौँ भने परमेश्वरले शक्तिशाली रूपमा काम गर्नुभन्दा अघि हामी प्रत्येकले आफूलाई आत्मिकी रूपमा तयार पार्नुपर्छ भन्ने आह्वान यहाँ देख्न सक्छौँ। यो कुरा इजरायलीहरूलाई उनीहरूको नयाँ सुरुवात अर्थात् प्रतिज्ञा गरिएको देशमा प्रवेश गर्नुभन्दा ठिक अघिल्लो दिन भनिएको थियो। आफूलाई पवित्र पार भन्नुको अर्थ आजै हाम्रो हृदयलाई परमेश्वर सामु ठिक बनाउनु भन्ने हुन्छ। नयाँ वर्ष सुरु हुनभन्दा अगाडि पश्चाताप गर्नु, पाप हटाउनु र आफूलाई उहाँमा समर्पण गर्नु पनि हो। अनि भोलि परमप्रभुले तिमीहरूका बीचमा अचम्मका काम गर्नुहुन्छ, जुन भोलि हाम्रो लागि भनेको नयाँ वर्षको सुरुवात अर्थात् वैशाख 1 गते पनि हुनसक्छ। अनि यसले यो देखाउँछ कि परमेश्वर आश्चर्य कर्महरू गर्न तयार हुनुहुन्छ, तर हाम्रो तयारी भने आजै हुनुपर्छ। आउनुहोस्, यस वर्षको यो अन्तिम दिन बिताउँदै गर्दा हामी यस पदबाट दुईवटा कुराहरूमा मनन गर्नेछौँ। पहिलो कुरा रहेको छ रूपान्तरणको लागि आह्वान। हामीमध्ये धेरैजना भित्तेपात्रो अर्थात् क्यालेन्डरमा मिति परिवर्तन गरेर मात्रै नयाँ वर्षमा प्रवेश गर्छौँ, तर हाम्रो सोचाइ, विचार र स्वभाव भने पहिलाको जस्तै रहन्छ। तर यहोशू 3 अध्यायको 5 पदले हामीलाई स्पष्ट रूपमा सम्झाउँछ कि परमेश्वर केवल नयाँ मितिसँग मात्र सरोकार छैन, तर उहाँले त हाम्रो भित्री रूपान्तरण चाहनुहुन्छ। अनि त्यसै गरी दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदले पनि भन्दछ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। अनि परमेश्वर केही समयपछि हराएर जाने अस्थायी परिवर्तनहरूमा मात्र चासो राख्नुहुन्न, उहाँ गहिरो रूपान्तरण चाहनुहुन्छ, यस्तो चरित्र जसले ख्रीष्टलाई झल्काउँछ। वर्षको यो अन्तिम दिनमा हामी यो कुरा याद राखौँ कि परमेश्वरले हाम्रो पुरानो जीवन सुधार्न मात्र बोलाइरहनु भएको छैन, तर भोलिको दिनमा पाइला टेक्दै गर्दा उहाँमा पूर्ण रूपले नयाँ व्यक्ति बन्न आह्वान पनि गर्दै हुनुहुन्छ। त्यसै गरी दोस्रो कुरा रहेको छ प्रतिबद्धताको लागि आह्वान। मेरा प्रिय विश्वासी जनहरू तथा मित्रहरू, हाम्रो जीवनको सबैभन्दा ठुलो चुनौती भनेको जोसका साथ नयाँ वर्ष सुरु गर्नु होइन, तर आउने महिनाहरूमा निरन्तरता र धैर्यताका साथ विश्वासी भइराख्नु हो। जसरी गलाती 6 अध्यायको 9 पदमा लेखिएको छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यस पदले हामीलाई सम्झाउँछ कि आत्मिकी वृद्धि र सफलता रातारात प्राप्त हुँदैन, तर निरन्तरको विश्वासयोग्यताबाट मात्र सम्भव हुन्छ। तसर्थ यो आउँदै गरेको नयाँ वर्ष भावनात्मक उतार चढावको मात्र नभई अटुट निरन्तरताको वर्ष बनोस्। आज हामी यो प्रतिबद्धता गरौँ कि हामी विश्वासयोग्य रहनेछौँ, किनभने हामी जान्दछौँ परमेश्वरको सही समयमा विश्वास र आज्ञाकारिताको हरेक बिउले पक्कै पनि प्रतिफल ल्याउनेछ। आजको यस छोटो वचनलाई अन्त्य गर्दै गर्दा चैत महिनाको यो अन्तिम घडीहरू बिताइरहँदा यो कुरा हाम्रो लागि एउटा सुन्दर स्मरण बनोस्। भोलिबाट सुरु हुने नयाँ वर्षतर्फ अघि बढ्दै गर्दा तपाईँहरू प्रत्येकमाथि परमप्रभुको आशिष वर्षियोस्। आउनुहोस्, हामी नयाँ मौसममा हामी विगतकै पुरानो तरिकाले होइन, तर साँचो आत्मिक रूपान्तरण र परमेश्वरप्रतिको पूर्ण प्रतिबद्धताका साथ अघि बढौँ। आउने वर्ष खालि सङ्कल्पहरूले मात्र भरिएको नभई ख्रीष्टमा पूर्ण रूपले समर्पित जीवन बन्न सकोस्। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। आमेन।